आइतबारको राष्ट्रिय सभा बैठकमा बोल्ने अधिकांश सांसदहरूले भारतको उडिसा स्थित केआईआईटी विश्वविद्यालयमा अध्ययनरत नेपाली छात्राको मृत्यु प्रकरणबारे सरकारको ध्यान आकर्षण गराए। सर्लाहीको कविलासी नगरपालिका 8 कविलासी चोक निवासी श्यामप्रसाद शाहकी 20 वर्षीय छोरी प्रिशा गत बिहिबार बेलुका उडिसा स्थित केआईआईटी विश्वविद्यालयको छात्रावासमा झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। सोही विषयलाई लिएर राष्ट्रिय सभाको बैठकमा सांसदहरूले आवाज उठाएका हुन्। नेपाली कांग्रेसका सांसद कृष्णबहादुर रोकायाले भारतको कलिङ्गा स्थित किट विश्वविद्यालयमा अध्ययनरत नेपाली छात्राको मृत्यु र बेलायतमा मृत भेटिएका एक व्यक्तिको कूटनीतिक पहलको माध्यमद्वारा सत्यतथ्य पत्ता लगाउन सरकारको ध्यान आकर्षण गराए। नेपाली विद्यार्थी अध्ययनरत उक्त कलेजहरूमा पूर्ण सुरक्षाको प्रत्याभूतिका लागि नेपाल सरकारले कूटनीतिक पहल गर्नुपर्ने उनको भनाइ छ।
यी दुवै देशमा भएका दुवै घटनाको कूटनीतिक पहलका माध्यमबाट सत्य तथ्य छानबिन गरी दोषीलाई हदैसम्मको कारवाहीको पहल, पीडितलाई उचित क्षतिपूर्ति, उक्त कलेजहरूमा विद्यार्थीको पूर्ण सुरक्षाको प्रत्याभूति र आगामी दिनमा यस्ता घटना दोहोरिन नदिनका लागि सम्माननीय अध्यक्ष मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
त्यस्तै नेकपा माओवादी केन्द्रकी सांसद गंगा कुमारी बेलवासेले भारतको किट विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थीको मृत्युबारे छानबिन गर्न विशेष समिति गठन गर्न नेपाल सरकारसँग माग गरिन्। अध्ययन र उमेरको आधारमा नेपाल सरकारले एनओसी दिने वा नदिने व्यवस्था गर्नुपर्ने उनको भनाइ छ।
सिल गरेर छानबिनको नाटक गरिएको छ र त्यहाँ के भएको हो, किन यस्तो बारम्बार यस्ता घटनाहरू घटिराखेका छन् र त्यही ठाउँमा किन यस्ता घटना घटिराखेका छन् भन्ने कुरा नेपाल सरकारले विशेष खोजी गर्नका लागि र त्यस्तो समिति बनाएर जाँचबुझ गर्नका लागि पनि म अनुरोध गर्दछु। र उमेर समूह हेरेर, पढाइ हेरेर विद्यार्थीहरूलाई कहाँको एनओसी दिने वा नदिने भन्ने पनि नेपाल सरकारले ध्यान दिनुपर्छ कि भन्ने कुराहरू पनि म राख्न चाहन्छु, सचेत बनाउन चाहन्छु।
नेकपा एमालेकी सांसद सुमित्रा विशीले किट विश्वविद्यालयमा मृत्यु भएकी नेपाली छात्राबारे सत्यतथ्य छानबिनका लागि भइरहेको पहललाई तीव्रताका साथ अगाडि बढाउनु पर्नेमा जोड दिइन्। त्यस्तै नेकपा एकीकृत समाजवादीकी सांसद मदन कुमारी शाहले किट विश्वविद्यालयमा हुने गरेको मृत्युका घटनामा विद्यार्थीलाई नै दोषी देखाएर त्यहाँको प्रशासन उम्किने गरेको भन्दै त्यो स्वीकार्य नभएको बताइन्।
भविष्य उज्जवल बनाउन गएका नेपाली चेलीहरू पटक पटक दिगम्बत हुनुपर्दा यसप्रति नेपाल सरकारको गम्भीर ध्यान जाओस् र जुन पहल गरिरहेको छ यो पहल अझै तीव्र रूपले अगाडि बढोस् र यसको सत्य तथ्य छानबिन गरी पीडितले न्याय पाउने वातावरण सिर्जना होस्।
सम्माननीय अध्यक्षज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। 3 महिनाको बीचमा त्यही एउटै युनिभर्सिटी किट, जसलाई केआइटिटी, जसलाई Kalinga Institute of Industrial Technology भनिन्छ, त्यसमा दुईजना हाम्रा नेपाली छोरीहरूले आफ्नो अमूल्य जीवन गुमाएका छन्। त्यसलाई यति सजिलै हामीले आत्महत्या मान्ने? म कुनै पनि हालतले यसलाई आत्महत्या मान्न तयार छैन। म त्यो युनिभर्सिटीमा केही न केही समस्या छ जसका कारणले गर्दाखेरि विद्यार्थीहरूले निरन्तर आत्महत्या गरिरहेका छन्।
राष्ट्रिय सभाको बैठकमा आकस्मिक र शून्य समयमा सांसदहरूले उठाएको विषयमा सभाको गम्भीर ध्यानाकर्षण भएको भन्दै राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले प्रिशा साह मृत्यु प्रकरणको निष्पक्ष छानबिन गरी उचित न्याय प्रदान गर्न सरकारलाई निर्देशन दिए। नेपाल र भारत दुवै देशले कूटनीतिक माध्यम मार्फत यस्ता घटना दोहोरिरहनुपर्ने कारणको गहिराईमा गएर खोजी गर्न र आगामी दिनमा यस्ता घटना नदोहोरिने वातावरण बनाउन सरकारलाई निर्देशन दिए।
भारतको उडिसा राज्य स्थित Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत छात्रा स्वर्गीय प्रिशा शाहको छात्रावासको कोठामा झुन्डिएको अवस्थामा मृत्यु भएको विषयमा सभाको गम्भीर ध्यान आकर्षण भएको छ। एउटै कलेजमा बारम्बार समान प्रकृतिका घटना घटिरहनु अत्यन्तै दुःखद पक्ष हो। नेपाल र भारत दुवै देशले कूटनैतिक माध्यम मार्फत यस्ता घटना दोहोरिरहनु पर्ने कारणको गहिराईमा गएर खोजी गर्न र आगामी दिनमा यस्ता घटना नघट्ने वातावरण बनाउन साथै यस घटनाको विषयमा निष्पक्ष रूपमा सत्य तथ्य छानबिन गरी यथार्थ अवस्था पहिचान गरी निज छात्रालाई उचित न्याय प्रदान गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउँदछु।
केआईआईटी विश्वविद्यालयमा कम्प्युटर साइन्स विषयमा सेकेन्ड सेमेस्टरमा अध्ययनरत प्रिन्सा शाहको शंकास्पद मृत्युपछि उनको न्यायका लागि आवाज उठिरहेको छ। यसअघि सोही विश्वविद्यालयमा अध्ययनरत नेपाली छात्रा प्रकृति लम्साल पनि मृत फेला परेकी थिइन्। सो घटनालाई लिएर क्याम्पस प्रशासनको भूमिकामाथि भारत र नेपालमा समेत प्रश्न उठेको थियो।